नमो नारायण, नमो नारायण। मुक्तिनाथ बाबाजीको सङ्कल्पमा आयोजित गजेन्द्र मोक्ष नारायण मुक्तिनाथ रथयात्रा अहिले मुक्तिनाथबाट पोखरातर्फ फर्कँदैछ र आज पोखरामा आइपुगेको छ यो रथयात्रा। चैत्र महिनामा यो रथयात्रा गजेन्द्र मोक्ष नारायण धामबाट मुक्तिनाथका लागि प्रस्थान गरेको थियो र अहिले करिब 7 महिनापछि यो रथयात्रा फेरि गजेन्द्रनाथ मोक्ष नारायण धामतर्फ नै फिर्ता हुँदैछ र अहिले आज यो रथयात्रा पोखरामा आइपुगेको छ र यो रथयात्रा आज पोखरामा रोकिनेछ र भने भोलि बिहानै रथयात्रा गजेन्द्र मोक्ष नारायण धामतर्फ प्रस्थान गर्ने आयोजकले जनाउनु भएको छ। अब र करिब 7 महिनासम्म यो रथयात्रा मुक्तिनाथ आश्रममा, मुक्तिनाथ मन्दिरमा रहेर अहिले फेरि मुक्तिनाथबाट गजेन्द्र मोक्ष नारायण धामतर्फ प्रस्थान गरिरहेको छ र मुक्तिनाथ बाबाज्यूको सङ्कल्पमा आयोजित यस रथयात्रामा मुक्तिनाथ बाबा स्वयं उपस्थित हुनुहुन्छ भने गजेन्द्र मोक्ष नारायणदेखि मुक्तिनाथसम्मको रथयात्रा यो निकै धार्मिक सहिष्णुता र धार्मिक जागरणका लागि पनि यो रथयात्रा निकै प्रेरणादायी मान्न सकिन्छ। र यो रथयात्रामा दर्शनका लागि, रथयात्राको दर्शनका लागि बच्चा बच्चीदेखि लिएर सम्पूर्ण उमेरका श्रद्धालु भक्तजनहरूको रथयात्रा दर्शनका लागि घुइँचो समेत रहेको छ र यहाँहरू पनि यो रथयात्रालाई अवलोकन अथवा दर्शन गर्न चाहनुहुन्छ भने भोलि बिहानै यो रथयात्रा पोखरादेखि गजेन्द्र मोक्ष नारायण धामतर्फ प्रस्थान गर्दैछ। यहाँहरूको अनुकूल स्थानमा रहेर रथयात्राको लागि दर्शन गर्न सक्नुहुनेछ भने रथयात्राबाट टिका तथा प्रसाद पनि ग्रहण गर्न सक्नुहुनेछ। अब आजको सम्म यो पोखरासम्म आएको छ रथयात्रा र आजबाट रथयात्रा भोलिदेखि रथयात्रा पोखरा छोड्दैछ र यहाँहरूले रथयात्राकोमा सहभागिता पनि जनाउन सक्नुहुनेछ, प्रसाद ग्रहण लिन सक्नुहुनेछ। आज तपाईँहरूलाई मैले रथयात्रा सम्बन्धी सानो भिडियो प्रस्तुत गरेँ र यो भिडियो कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव कमेन्टहरू दिँदै गर्नुहोला र यस्तै यस्तै भिडियोहरू आगामी दिनहरू पनि प्रस्तुत गर्दै जानेछु। यहाँहरूले पक्कै पनि माया मानिदिनुहुन्छ भन्ने आशा लिँदै यहाँहरू समक्ष सबैबाट बिदा हुन्छु। हस्त नमस्कार।